भयो। ए मास्क लगाएको छु मैले। ल गाइज, आज चाहिँ मेरो भ्लग चाहिँ टु will ride हो, स्कुटी मोटो भ्लग। आज मेरो डेस्टिनेसन चाहिँ तारेभिरतिर रहनेछ। सो म यतिखेर घरबाट निस्किसकेँ।
वेदर कस्तो राम्रो
वेदर आज एकदम क्लिन छ। दुई दिन अस्ति कस्तो धुम्म थियो, आज एकदम क्लिन भएछ। राम्रो भएछ आज वेदर। ल अब हामी चाहिँ यो साँप्रे ढुङ्गा हुँदै अनि खोलाको बाटै बाटो हुँदै चाहिँ हामी माथि भङ्गाल हुँदै देउबा चोकतिर निस्किन्छौँ। ए ठोकियो झन्नै झन्नैले ट्याक्सीलाई ठोकाइदियो। यतिखेर चाहिँ यो सुन्दर बस्तीतिर आइपुग्यौँ हामी र अब हामी राइट टर्न गर्छौँ। यो बसहरूबाट चाहिँ एकदम जोगिनु पर्ने क्या, पेलेरै आउँछ। हिजो पनि झन्नैले मलाई उहाँ बालुवाखानी चोकमा,
बाबाले चर्को बोल्नु न, तपाईँ बोलेको केही सुन्नुहुन्न नि।
होइन यहाँ भित्र मेरो माइक छ नि त, एकदम केयरफुल्ली चलाउनुपर्छ। गाइज यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग। अब चाहिँ हामी यताबाट सिधै करुणा हस्पिटल जाने बाटोतर्फ लागेर चाहिँ त्यहाँबाट खोलाको बाटो हुँदै हामी जान्छौँ। ल गाडी आयो, यसरी यसरी आउँछ क्या,
सबैलाई हतार।
सबैलाई हतार छ, के गर्ने। अहिले त खोलाको बाटो यस्तो राम्रो बनाएको छ कि तपाईँहरू यो कपन साइडतिर अहिले यो खोलाको बाटोले गर्दाखेरि नै पुरै रङ रूपै फेरिएको छ अहिले कपनको। हो यता पनि रेडी भइसकेको छ बाटो।
बनिसकेको छ नि बाटो।
ल अब हामी यता देब्रेतर्फ जाने, त्यहाँबाट ठ्याक्कै माथि संयुक्तको बस पार्क निक्लेर त्यहाँबाट फेरि भङ्गाल हुँदै, ए भङ्गाल होइन है चप्पली हुँदै जाने होला।
म फर्स्ट टाइम अस्ति नै साइक्लिङ गर्न आउँदाखेरि यो बाटो कस्तो नराम्रो थियो नि, पुरै
यो बाटो त खत्तम थियो नि।
बनेकै थिएन।
हो खोलाको बाटो चाहिँ साह्रै राम्रो भएछ अहिले है।
राम्रै भ्यू देखिन्छ है तल।
माथि हो शिवपुरी डाँडा हो माथिको, अनि त्यो माथिको चाहिँ गाम्चा भइहाल्यो, त्यो बालुवा खानी जस्तो भएको ठाउँ छ नि त, त्यो चाहिँ गाम्चा भन्छ यो चुनीखेलको। ए साँच्ची गफै गफमा त मैले वेलकमै गर्न बिर्सेछु। हेलो एन्ड नमस्ते एभ्री वान, आज चाहिँ मैले फेरि अर्को भिडियो लिएर आएको छु र आज चाहिँ मेरो भिडियो चाहिँ अलिक अर्कै खालको छ। आज चाहिँ मुकबाङ होइन, यो two wheel ride scooty moto vlog. हिजो आज त क्रस फायर मात्रै चलेको छ हौ धेरै। अहिले यो हुन त यो भ्लगरहरूले गर्दाखेरि नै हो अलिकति अहिले एकदम ट्रेन्डमा आएको छ यिनीहरूको यो क्रस फायरहरू।
आनन्द पो
एकदम आनन्द, धुवाँ धुलो केही छैन यो अहिले कपनतिर नै घुम्ने ठाउँहरू राम्रो राम्रो छ अहिले। ए हामी जाने बाटो त धुलै धुलो रहेछ नि त हौ।
के भयो?
हामी यो बाटो जाने हो कि उता कच्ची बाटो?
बाटो जाने
देब्रे साइड उता यो चप्पलीतिर, चप्पली नै भन्छ यसलाई है। यो गाडी जस पहिला धुलो पर्ने भयो, एकछिन गाडीलाई अगाडि जान दिनु पऱ्यो है।
लौ, धुलो खान पाइने भयो।
ओ हो हो हो, गाह्रो भयो नि त। के गर्ने, बिस्तारै हिँडौँ भने पनि अब धुलोले खत्तमै बनाउँछ।
माथि के हो त्यो? सबै बेग्लै किसिमको घरहरू
कहाँ खोइ रेसोर्ट हो कि न जो व्यक्तिकै बङ्गलाहरू होला।
माथि
यो भित्रबाट जानु पऱ्यो, यताबाट अलिक ठक्क सर्टकट पर्छ भन्थ्यो मलाई। म त हिँड्या त छैन, यो बाटो छ बाटो त, तर मलाई नि म त हिँड्या त छैन। ल गाइज, यताखेर चाहिँ हामी देउबा चोकतिर आइपुग्यौँ। चोकतिर केटा हो चोकतिर भनेर अहिले भाइरल पनि भइरहेछ। यतिखेर चाहिँ हामी अहिले देउबा चोक कटेर अहिले उकालोतर्फ लाग्दैछौँ।
हेलो, हाई, नमस्ते।
यसो सानो क्लिप देखाउँदिउँ भनेर हो। ल फेरि कन्टिन्यू गरौँ है अब राइड। अहिले भयो होला, भयो। स्याटरडे हो है। अहिले चाहिँ हामी अब तारेभिरको उकालोतर्फ लाग्यौँ गाइज है। आउने आउन त, तर के गर्ने अब तिमी फेरि ट्रेल अफ रोडमा चलाउन सक्दैनौ, अनि त्यही भएर नि रोडमा मात्रै कुदाउँछौ।
शीतल थियो पापा उ त्यहाँ
के हो तिम्रो नामको रेस्टुरेन्ट पनि खोल्या रहेछ त।
रेस्टुरेन्ट खोलेर।
धुवाँ धुलो नभएको ठाउँ भनेको यही होला हो तारेभिर। अलिक चिसो चिसो भएछ कि?
अँ, चिसो त छ नि, खै यो त घाम त्यति परेको छैन नि।
लगभग अब धेरै टाढा त छैन तारेभिर। स्कुटीहरू ठिकै हो राइड गर्नलाई, तर उकालो र चिप्लो बाटो आयो भने चाहिँ दिमाग खराब हुन्छ। पानी परेको बेलामा हिलोतिर त साह्रै चिप्लिने। मलाई हाम्रो उता गाउँतिर दोलखा साइडतिर जाँदाखेरि जस्तै फिल हुन्छ कि यताको यो बाटो यस्तै छ, यस्तै डाँडा काँडा अनि यस्तै घुमाउरो बाटो
माथिसम्म जान्छ स्कुटी?
जान्छ। बर्खामा चाहिँ अब यो बाटोहरू अलि हिलो हुने भएर जाँदैन, अहिले त जान्छ। I hope so है। सबैजना आएको देख्छु त जहिले पनि स्कुटी लिएर बाइक लिएर। ओए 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 ओए।
बाटो गाह्रो रहेछ।
अलिक कच्ची बाटो, अझ माटो बस्या रहेछ, नत्र त फस्छ नि चक्काहरू यस्तो बाटोमा। पोहोर पनि यस्तै थियो, योपालि पनि बनाएको रहेछ यो बाटो। होइन कि ढुङ्गामाथि अलि माटोले मजाले पुरियो भने चाहिँ यस्तो हुन्छ। अब त्यस्तो बाटो चाहिँ अलिकति स्कुटीहरूलाई साह्रै गाह्रो हुने।
कस्तो गाह्रो छ नि।
मान्छेहरू हाइकिङ आउँछ यतातिर। फर्किनु पनि यही बाटै हो नि। साइक्लिङ गर्नेहरूलाई चाहिँ पर हेलिप्याडबाट अर्कै बाटो छ, कोही अब यतै बुढानीलकण्ठतिर झर्ने भयो भने यही बाटो आउँछ। गाइज यहाँबाट भ्यू दामी देखिया छ है, हेरिहालौँ त। ओ
के हो? कति क्युट हेर्नु त।
मुनि ला ला ला
थाहै छैन तारेभिर।
छैन माथि हो तारेभिर त माथि उयो माथिको डाँडा हो नि त तारेभिर त, उयो माथि सिधा छ नि।
त्यो माथि त्यो सबभन्दा अर्को
हो हो त्यो चाहिँ त्यही पाखा चाहिँ तारेभिर हो, तर अब सबै यो कम्प्लिटली यो ठाउँहरूलाई तारेभिरै भन्छ नि त। यो चाहिँ हेलिप्याड है, यहीँबाट हो साइक्लिङ गर्नेहरू तल कपनतिर झर्ने ठाउँ चाहिँ।
ए यहीँबाट हो।
यहीँबाट हो।
अनि यहाँबाट तल झरेपछि कता चुनीखेलतिरै निक्लिन्छ कि?
ठ्याक्कै चुनीखेल माथि जगडोलतिर निक्लिन्छ। क्याम्पिङहरू पनि बसेको छ।
हामी चाहिँ अलि माथिसम्म जाऊँ न। अनि राइड कस्तो हुँदैछ?
दामी,
दामी। कस्तो लाग्यो भ्यू?
रमाइलो, एकदम राम्रो। हेलो, कता जान लागेको भाइहरू?
यतिखेर चाहिँ हामी लगभग तारेभिरको बिचतिर आइपुग्यौँ। घामको टकाएर आँखा पनि चस्मा पनि ल्याउनु बिर्सेछ। यो पछाडि देख्नुभएको यो डाँडा चाहिँ तारेभिर र त्यो गाउँ पनि तारेभिर गाउँ हो। भन्न त्यो सबै ठाउँलाई तारेभिर नै भन्छ। यता देख्नुभएको चाहिँ यो सुन्ताखाङ र उता गोकर्ण। भ्यू एकदम राम्रो देखिया छ, तर त्यति क्लिन चाहिँ छैन आज। राइड योभन्दा पनि माथिसम्म कन्टिन्यू गरौँ है। ल पहल भयो, टिकटक टिकटक
हावा
सही हो सही हो।
के रे यो गीत टिकटकमा?
खै पापी लड्के जो बनलाई भने क्या कहिले हँसायो।
कहिले हँसायो।
ल कालो त ठाडै आएछ, सबै हाइकिङ गर्न आएर। Wait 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 wait,
यसको एन्डिङ यहीँसम्म हो?
अँ यहीँसम्म होला।
ए
यो माथिको डाँडा चाहिँ तारेभिर भयो
नि, तर घरहरू त निकै रहेछ त यहाँ,
छ।
बन्दै पनि छ।
यो त कहाँसम्म जाँदो रहेछ, जाऊँ न माथिसम्म। त्यहाँबाट यसो हल्का भ्यू हेरौँ। यति रहेछ क्या, यतै राखौँ अब। ल अँ जान्न होला माथि त।
झर्न जाँदैन माथि?
ल गाइस, हामी चाहिँ तारेभिर आइपुग्यौँ र माथि अलि जान सक्ने अवस्था छैन स्कुटीलाई। सो तपाईँहरूलाई यहीँबाट भ्यू देखाउँछु। गाइस, यतिखेर चाहिँ हामी तारेभिरमा आइपुग्यौँ र यो पछाडि देखेको यो माथिको डाँडा चाहिँ तारेभिर।
दामी
अँ दामी भ्यू देखाएको छ, तर अलिक क्लिन छैन आज वेदर,
गाउँघरतिर एकछिनमा ऊ भयो,
अलिकति कस्तो के धुलो उडे जस्तो।
एकछिनमै खुल्छ, एकछिनमै फेरि धुम्म भएर आयो।
अँ Guys, signing off from Tarebhir र आजको हाम्रो मोटो भ्लग चाहिँ यति नै। Thank you for watching guys, see you on my next video. Bye.